कविताको शीर्षक छ लिला निशा। एक दुईवटा खण्ड छ। एक, जयामाया लिखापानी आइपुगेको ठिक भोलिपल्ट झिसमिसेमै घर छोडिन् लिला निशाले। जयामाया लिखापानी आइपुगेको ठिक भोलिपल्ट झिसमिसेमै घर छोडिन् लिला निशाले। पृथ्वीभन्दा पनि गह्रौँ एउटा कुम्लो तिनको ढाडमा चढेको थियो। तिनी अटलास भइन् र हिँडिन् एउटा हर्कुलस यात्रा। जसरी अटाइनन् तिनी दुई पाइताला माटोमा, जसरी तिनी अटाइनन् दुई पाइताला माटोमा, अटेन तिम्रो कुमुलोमा पनि भुटानको भक्कु माया। जसरी अटाइनन् तिनी दुई पाइताला माटोमा, अटेन तिनको कुमुलोमा पनि भुटानको भक्कु माया। अटेन सानोमा बाख्राका पाखाहरूसित उफ्रिँदै खेलेको आँगन र घोर्याङको बाल्यपन। न त अट्यो घाँस काट्नु जाँदा साथीहरूसित सुसेलेको पाखाभरिको यौवन र खोल्साको पानीसितै कलकल बगेका तिनीहरूको उत्तौलोपन। माथि बिसाउने ढुङ्गाको छेउमा भएको एउटा ठुलो चिलाउनेको रुखमा हँसियाको टुप्पोले खोपेर कुनी कसको नाम लेखेकी थिइन्। बेलुकी सिरानी मुनि कुनी कसको सम्झना लुकाएर सुतेकी थिइन्। पाठ्य पुस्तकको कविताभन्दा पनि धेर राष्ट्रिय गीत रटेकी थिइन्। अह, ती सब केही अटेन तिनको कुम्लोमा। तिनको मन नै यति भारी भएर पसेको थियो कि त्यो कुम्लोमा अटेन कोठेबारीका हरिया हरिया रायोको साग झैँ सपनाहरू, न त अट्यो गैरी खेतमा धानका बालाहरूसितै झुलिरहेका पसिनाका दानाहरू। तिनी झिसमिसेमै हिँडिन्, तिनी झिसमिसेमै हिँडिन्, त्यसैले अटेन सिकुवामा पोखिने अलिकति न्यानो घाम तिनको निधारमा। जयामाया लेखापानी आइपुगेको ठिक पर्सिपल्ट लिला निशा नेपाल आइपुगिन्। यो पहिलो थियो। र दोस्रो, अचेल लिला निशाको शरीरबाट मगमगाउने अमेरिकन ब्रान्डेड पर्फ्युमको बास्नालाई जितेर नेपालभरि पोखिएको तिनको नुनिलो आँसुको गन्ध आइरहन्छ र त्यसलाई पनि जितेर सुट्टी साह्रै गनाइरहन्छ वास वास्ती भुटानको माटोको गन्ध। लिला निशाको तन अमेरिकामा अल्मलिरहे तापनि, लिला निशाको तन अमेरिकामा अल्मलिरहे तापनि तिनको मन भने भुटानमै भुटभुटिरहन्छ सधैँ। अमेरिकाको आकाशभन्दा फराकिलो लाग्छ भुटानको भुइँ लिला निशालाई, किनभने त्यहाँ आमाले तिनको जीवन रोपेकी थिइन् र बाउले तिनको सालना। धन्यवाद।